Sunday 4th of May 2025 मा हाम्रो पाइम परिवार युकेको गेट टुगेदर हुँदैछ। आज हाम्रो दुई दुई वर्षमा हुने भेटघाट आज यहाँ हाम्रो अक्सफोर्डमा भइरहेछ। गर्दाखेरि अब 2 वर्ष पछाडि 2027मा आज सन्डे 4th of May 2025 हाम्रो पाइम परिवार युकेको गेट टुगेदर अक्सफोर्डमा भइरहेछ। 60-70 जना जति हाम्रो मेम्बर्सहरू भेला भएको छ र अहिले चाहिँ एकदमै हाम्रो प्रोग्रामहरू सकेर अहिले चाहिँ गफगाफमा छ। अब मेन कोर्स खाना खुल्नु आँटेको छ। यो समयमा अलिकति टाइम पनि हुन्छ, गर्दाखेरि धेरै नबोलौँ। विशेष गरी आफ्नो समय निकालेर पाल्नुभएको बोजू, आमा, काका काकीहरू, अनिखेरि दाइ भाउजूदेखि न भाइ बुहारीहरू, अनिखेरि ज्वाइँ चेला बहिनीहरू, अनिखेरि छोराछोरी, नाति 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 भइसक्यो होला अब चाहिँ कता कतै। गर्दाखेरि सबैलाई यहाँ टाइम निकालेर आइदिनु भएकोमा thank you so much. गर्दाखेरि अलिक टाढो टाढो हुने बहिनी ज्वाइँहरूको यहाँ अघि रिक्वेस्ट आयो, 3 बजे नै फर्किने भन्ने। भर्सक खाना खाएर गएर फर्किनु भएको भए राम्रो हुन्थ्यो। गर्दाखेरि अब समयले गर्दाखेरि भ्याउनु भएन भने ठिकै छ। गर्दाखेरि यो हाम्रो प्रोग्राम अफिसियल प्रोग्राम हुनुभन्दा पहिला तपाईँहरूलाई स्वागत अनि समय निकालेर आइदिनु भएको खण्डमा धेरै धेरै धन्यवाद। अनि यो हाम्रो चाहिँ दुई वर्षमा मात्रै हुन्छ हाम्रो पाइम परिवारको। गर्दाखेरि त्यसमा चाहिँ आउने प्रयास गर्नुहोला। यदि अब सबैले यो सङ्घ संस्था भनेपछि एकजना दुईजना कमिटीले मात्रै गर्छु भनेर हुँदैन। जेनरल मेम्बरको अलिकति इच्छा भएन भने यो संस्थाको भविष्य नै राम्रो नहुन सक्छ। त्यसले गर्दाखेरि भरसक टाइम निकालेर आउने प्रयास गर्नुहोला। अनि दुःख सुखमा एकअर्कामा सपोर्ट सहयोग गर्नु भनेर बनाएको संस्था हो। गर्दाखेरि दुःख कसलाई कहिले कहाँबाट आउँछ भन्ने कुरा थाहा हुँदैन। त्यसले गर्दाखेरि हामी सबैले सधैँ नै एक अर्कामा सपोर्ट, अनिखेरि हामीले मेसेजहरू लाउँछौँ अहिलेको जमानामा, विशेष गरी मिडिया थ्रु, त्यसमा फेरि यस नो अथवा कन्ट्रिब्युसन गर्नुपर्ने अलिकति छिटो गरिदिनु होला। अलिकति पछुवाको तालमा हाम्रो कति कुराहरू चाहिँ चलेको देखिन्छ। गर्दाखेरि लास्टमा एगेन सबैलाई स्वागत, इन्जोय गर्नुहोला। आजको ड्रिङ्क चाहिँ हाम्रो कमिटीको तर्फबाट सबैलाई फ्रीमा छ। गर्दाखेरि विशेष गरी पाहुनाहरूलाई छोरी चेलीहरूले राम्रो हेर्नुहोला, ड्रिङ्क्स सर्भ गर्नुहोला। तर कोही कोही ड्रिङ्कहरू चाहिँ त्यो सफ्ट ड्रिङ्कहरू चाहिँ भनेको कुराहरू सकियो जस्तो पनि छ। गर्दाखेरि त्यहाँ हुन्छ सफ्ट ड्रिङ्कहरू, अरू चिया कफी हार्ड ड्रिङ्कहरू जे छ त्यो लिइदिनु होला। ल भन्दै अब हाम्रो आजको प्रोग्रामलाई अगाडि बढाउनुको लागि हाम्रो सचिव रघु भाइलाई म आग्रह गर्दछु। Thank you so much. सेवा।
तालिया।
विज्ञेशो भनौँ त, विज्ञेशोको अध्यक्ष पदम लिम्बू, पदम चौदार लिम्बू हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ यो स्टेजमा आएर एउटा खाता ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसको लागि हाम्रो अध्यक्ष राजेन्द्र पाइमज्यूलाई अनुरोध गर्दछु। Thank you.
सेबास अध्यक्षज्यू, welcome छ पाइम परिवारको पार्टीमा। ल तालिया
ल तालिया, उहाँलाई धेरै धेरै धन्यवाद।
तालिया।
I think यो सेकेन्ड टाइम होला उहाँले हामीलाई भिजिट गर्नुभएको।
ल
हाम्रो पाइम परिवारको गेट टुगेदर चाहिँ एभ्री 2 इयर्स हुन्छ। त्यो गर्दाखेरि लास्ट टाइम उहाँले हाम्रो अल्डरसटमा भिजिट गर्नुभएको थियो। आज यहाँ भिजिट गरिदिनु भयो ब्रिस्टलमा।
ल, thank you very much.
उहाँलाई धेरै धेरै धन्यवाद। Thank you अध्यक्षज्यू। फेरि पनि नेक्स्ट टाइम पनि भेट्ने मौका मिलोस्। त्यो रह्यो। अब नेक्स्ट चाहिँ म अमृता पाहिम प्लस ज्वाइँ पनि आउनुभएको रहेछ रिसेन्टली। उहाँलाई पनि जोडी जोडी भएर अगाडि होइन, यता अगाडि फर्केर बसिदिनु होला। उहाँ केशर माया अनि भेना, होइन होइन, तपाईँहरू यता लाग्नुहोस् न, जोडी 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 यहाँ जोडी जोडी बस्नुहोस्। यहाँ जय आउनुहोस्, अनि तपाईँ कमल भाइ यहाँ आउनुहोस्, बुहारी यता आउनुहोस्, अमृता बहिनी आउनुहोस्, ज्वाइँ आउनुहोस्, यहाँनिर आउनुहोस्, जोडी जोडी आउनुहोस्। सरी, अहिले चाहिँ के भएछ भने नामहरू एकदम उस भइरहेको छ। पहिला पहिला अब त्यही अमृता मात्रै सुने त नम्रता रहेछ। सरी है बहिनी, सरी तपाईँलाई नम्रता रहेछ, नम्रता अनि बहिनी। अनि हाम्रो रिसेन्टली आउनुभएको रहेछ हाम्रो मेरो चाहिँ दाइ पर्नुभयो सुबिन्द्र पाइम अनि प्रकाश पाइम पनि आइदिनु होला, है कर्नरमा बसिदिनु होला। ओके, अनि हाम्रो एकजना बहिनी हुनुहुन्छ होला, कल्पना बहिनी, उहाँको एक कल्पना फुपू हजुरको भान्जी अनि आउनु भएको छ होला। भान्जीलाई फेरि लावती बहिनी पर्नेछ। जय आउनुहुन्छ? जय आउनुहुन्छ भने हामी जयलाई भरे गरौँला, किनभने यो प्रोग्राम चाहिँ क्यारी अन गर्नु पर्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई उस गर्नु पर्यो। अरू anybody am I missing from arrival, newly arrival from Nepal, नेपालबाट आउनुभएको रिसेन्टली भर्खरै आउनुभएको, हामीले पहिला पाइम परिवारमा नभेटेको कोही हुनुहुन्छ? कोही हुनुहुन्न नि? ल ओके, ल त्यो गर्दाखेरि ल हाम्रै अध्यक्ष दाजु,
उता तलबाट।
अध्यक्ष दाजुबाट नै खाता ग्रहण गरिदिनु पर्यो होला। सबभन्दा सुरुमा चाहिँ हाम्रो ल केशर माया दिदी अनि भेना हुनुहुँदो रहेछ। हाम्रो चाहिँ गैरे गरे तुम्बा को छोरी, माइली छोरी प्लस ज्वाइँ हुनुहुन्छ उहाँ। नेक्स्टमा चाहिँ अब फेमसले ओजान तुम्बा अहिले फेमस हुनुहुन्छ, उहाँको कान्छी छोरी ज्वाइँ, अब कुमारी होमा चाहिँ भने पनि उहाँ ज्वाइँ। अनि
बधाई,
शुभकामना अराइभल आउनुभएकोमा। अनि अब कान्छी बहिनी ज्वाइँलाई पनि स्वागत छ युकेमा। उहाँ पनि हाम्रो केले फेमस हुन्छ नाम चाहिँ नेपालमा, उहाँको बाबा आमाको चिन्नुहुन्छ होला प्रायः सबैले, म त चिन्छु है प्रायः, तपाईँहरू झन् मभन्दा अब डेफिनेटली उस हुनुहुन्छ। उहाँले चाहिँ सुबिन्द्र मेरो दाइ बन्नुभएछ, उहाँ चाहिँ अब नाम भन्दाखेरि काङ्ग्रेजे भनेर चिनिनुहुन्छ गाउँघरमा चाहिँ। उहाँको जेठा छोरा प्लस कमल पायल प्रकाश, सरी प्रकाश चाहिँ उहाँको कान्छा भाइ है, काङ्ग्रेजीको छोराहरू भन्नु पर्यो। यता चाहिँ हाम्रो कल्पना फुपू यहाँ फेमस हुनुहुन्छ, उहाँको माइली दिदीको छोरी हाम्रो चाहिँ बहिनी हुँदो रहेछ। उहाँलाई युकेमा धेरै धेरै स्वागत छ। त्यति नै होला, तपाईँहरूलाई thank you so much भन्दै आफ्नो आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। Thank you तपाईँहरूलाई सबैलाई, thank you. Thank you. Any arrival पो छैन होला है भने हाम्रो चिटच्याट गर्ने, बोल्ने, परिचय गर्ने भनेरै हो। त्यो गर्दाखेरि चाहिँ ल आइत र बुहारीलाई प्लस रुपेनलाई चाहिँ धेरै धेरै अब यो यस्तो प्रमोसन भनेको चाहिँ एनी प्रमोसन is important भनेर भन्नु त त्यति साह्रो नहुने, तर काम गर्दै जाने हो, प्रमोसन हुँदै जानुपर्छ।
ल बधाई छ, ल बधाई, बिग बधाई,
फलको आशा नगर्नु भनेर भन्छ, तर गर्नु चाहिँ पर्छ नै है।
ल बधाई छ, ल
त्यो गर्दाखेरि तपाईँहरूलाई धेरै धेरै बधाई छ।
ल ल।
ल thank you तपाईँहरूलाई, thank you very much. भान्जाहरू बाबुहरूले अगाडि कतै राख्नुपर्छ होला है त्यो सानोमा क्या, कि भुइँमै सुताइदिउँ।
बस्दा हुन्छ, भुइँमा बस्दा हुन्छ होइन, उहाँहरूलाई उ गरौँ न, होइन, उहाँहरूलाई उ त्यता बसौँ भनौँ न, उताकोलाई, उ त्यता उभिनेहरूलाई। यो आज हाम्रो खाना खोल्नु आँटेको छ। के हो त्यो? यो आज हाम्रो पाइम गेट टुगेदर अब खाना खुलाइसकेको छ।